आज कार्यक्रम बिहानी पखमा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुत नारायण शिवकोटी। दर्शक महानुभावहरू, आज कार्यक्रम बिहानी पखका ढोकाहरू अझै बलियो र सुन्दर बनाउन के गर्नुपर्छ कमेन्ट गर्नुहोला। सबैजना कमेन्ट गर्न सक्नुहुनेछ मलाई तपाईँहरूले। म होस्ट तपाईँहरूकै नारायण शिवकोटी। आज कार्यक्रम बिहानी पखमा म यस्तो कुराको जानकारी दिन गइरहेको छु। यो व्यवस्था र अवस्था परिवर्तन गर्न कस्ता इम्पोर्टेन्ट कुराहरू परिवर्तन हुन आवश्यक रहेको छ। What is a system? System भनेको के हो? चल्न नसकेको देश सिस्टममा हाल्नका लागि हामी काठमाडौँ महानगरपालिकासँग आज कार्यक्रम बिहानी पखमा अनुरोध गर्न चाहन्छौँ। देश सिस्टम गर्नका लागि, देशलाई सिस्टममा लानका लागि हरेक नागरिकलाई शिक्षाको उज्यालो ज्योतिबाट वञ्चित गराउनु हुँदैन। ठिकै छ हजुर, गुड मर्निङ। शिक्षाको उज्यालो ज्योति र चेतनाको अभाव र देशमा बादशाहको रवैयाका कारणले देशका मयो भन्नेहरूको हुकुमका कारणले जनतालाई पैतला मुनि पेलिरहेको छ। जुन पेल्ने काम मिसिनमा चामल हालेपछि चामल पिठो भएर तपाईँहरू रोटी पकाएर खानुहुन्छ। हाम्रो देशको अवस्था र व्यवस्था परिवर्तन गर्न के गर्नुपर्छ अवश्य पनि तपाईँले कमेन्ट गर्नुहोला है त। देशको राज्य व्यवस्था र सत्ता व्यवस्थालाई विकास आयोजनाका करिडोरहरूमा अगाडि घिसार्नका लागि 2084 मिसनमा तपाईँले चुनाव चिन्ह लौरोमानी भोट दिन आवश्यक देखिएको छ। आज कार्यक्रम बिहानी पखमा देशको अवस्था र व्यवस्था परिवर्तन गर्न हामी कसरी परिवर्तन हुने भन्ने विषयमा तपाईँलाई जानकारी दिइरहेको छु। यो बाटो पनि भत्कँदै गएको छ। कनिका छँदै चाहिँ बजेट एकैचोटि प्राप्त नहुँदा यो बाटो अझै पनि सिर्जना चोकसम्म जोड्न नसकिरहेको अवस्था रहेको छ। देश 23 खर्ब 25 अर्ब रुपियाँको भारी बोकिरहेको छ। सरकारी क्षेत्रका विभिन्न समस्याहरूलाई घिसार्नका लागि नेपाल सरकार लागिरहेको छ। जनता समस्यामा छन्, सरकार खुसीमा छ भने बाटो भत्कँदै गएको छ। केही गर्न चाहनेहरूलाई घिसार्छ यो देशको सरकारले। पानीका फोराले जनतालाई सडकमा मार्ने काम गर्छ। पत्रकारका क्यामेरामाथि प्रहरीले लाठीचार्ज गर्छ। दमन पनि गर्नुको सीमा हुन्छ महाशय, अन्याय पनि गर्नुको सीमा हुन्छ, जुन सीमा भारतले नेपालको अतिक्रमण गरिरहेको छ। आज कार्यक्रम बिहानी पखको यो ढोका फलामले चुम्बकलाई ताने जस्तो तपाईँहरूलाई पनि करेन्ट लाग्यो भने तान्न सक्छ। त्यसैले करेन्टको पहुँचबाट केही दिन अगाडि मात्रै धार्मिक तथा पर्यटकीय क्षेत्र सतासी धाममा घाँस काट्ने मेसिन चलाउँदा करेन्टको लोड र इफोर्टका कारणले गर्दा आगलागी भएको थियो। आज कार्यक्रम बिहानी पखको यो होस्टमा छु म नारायण शिवकोटी। यति बेला सम्झना चोकमा आइपुग्न लागिसकेको छु। सम्झना चोकमा तपाईँलाई welcome गर्न चाहन्छु। र आजको पहिलो गन्तव्य यात्रा हाम्रो जिल्ले बजारसम्म हुन गइरहेको छ भने हिजो मात्रै हाउजी बिङ्गो तम्बोला खेल सकिएको छ। झापाको जुनामारी आजदेखि हाउजी बिङ्गो तम्बोला खेल नहुनेछ। बिहान पखका ढोकाहरूलाई म यसरी उगार्न चाहन्छु सडकबाट। आज यो सडकको अवस्था र व्यवस्था परिवर्तन गर्नका लागि जिम्मेवारीको थाप्लोको भारी बोकेर जयमा कालीका कन्स्ट्रक्सन प्रणाली दौडिरहेको छ।
यहाँ देख्न सक्नुहुन्छ सडकमा दौडिएका सवारीको अवस्था र व्यवस्थालाई पनि तह लगाउनको लागि राज्य व्यवस्थाका कुर्सीलाई बाहिर निकाल्नका लागि जनताको तर्फबाट मैदानबाट अर्डर गर्न चाहन्छु। शासन सत्ता सिस्टममा ल्याउन सकिरहेको छैन। जनता समस्यामा छ, सरकार कुर्सीमा छ, तैपनि गरिबका भोका पेटहरू अझै पनि लात मारिरहेको छ भोकले। 84 मिसन चुनाव चिन्ह लौरो नै किन बालेन शाहलाई सबैले सपोर्ट गर्नुहोला। देशका पुराना राजनीति दलहरूको पत्ता साफ गर्न जनतालाई म अर्डर गर्न चाहन्छु। देश 25 खर्ब 23 अर्ब रुपियाँको भारी बोक्दा बोक्दै सहकारीका सञ्चालकको लापरवाहीका कारणले जनताका पैसा कहाँ बमलुक मचिएका छन्। हामी देखाउँदै जानेछौँ, तपाईँहरू हेर्दै रहनुहोला। देखाउने र हेर्ने क्रम निरन्तर जारी रहनेछ। जुन जारी आज तपाईँको नागरिकता कतिवटा प्राप्त गर्नुभएको छ। देश समस्यामा छ, जनता बिरामी परेका छन्, सरकार कुर्सीमा छ, लम्पसार बनेको छ, जनतालाई पैतालामुनि पेलिरहेको छ। दर्शक महानुभावहरू, यदि सरकारले जनतालाई यस्तो गर्छ भने यो देशका जनताहरू अब 84 मिसन आन्दोलन सङ्घीयता खारिजमा लाग्नुपर्छ। अब म झिल्लेमा पुग्न लागिसकेको छु। अब बस स्ट्यान्ड नजिकै एउटा रातो गाडी हेर्न सक्छौँ हामी यति बेला। झिल्ले बजारको अवस्था व्यवस्था आज मैले टिकटक लाइभबाट पर्दाफास गरिदिएको छु। यो हाम्रो पर्दाफास चाहिँ जारी रहनेछ। म पोर्चुगलमा कुराकानी गर्दा गर्दा टिकटक लाइभ अवरुद्ध भएको थियो। तुफान यातायात यति बेला झापाको झिलझिलेमा आइसकेको छ। आजको यो अवस्था व्यवस्था म देखाउँदै जानेछु, तपाईँहरू हेर्दै रहनुहोला। हो, गुड मर्निङ। आजको कार्यक्रम बिहान भयो, ढोका उघारिसकेको छु मैले अवस्था व्यवस्थाबाट। यहाँ मेरो हातमा पत्रिका पनि आइसकेको छ। भान्जा धन्यवाद दिन चाहन्छु। 10 रुपियाँ एकछिनमा दिन्छु ल, जाऊ न, म आउँछु अहिले। यहाँ देख्न सक्नुहुन्छ सडक विभागका कर्मचारी खोइ, सडकको अवस्था यस्तो छ। कर्मचारीलाई सरकारी तलब सरकारले दिइरहेको छ। महाशय, बस स्ट्यान्डको सरसफाइ गर्ने निकाय कहाँ छ यति बेला? यहाँ हेर्नु होला, सबैले हेर्नु है। यो सडक ठेक्का लाग्नुभन्दा अगाडि सडक बस स्ट्यान्ड आसपास क्षेत्र सबैतिर मेची महाकाली सरसफाइ हुन्थ्यो, तर आज फोहोरको चाङ थुपार्यो कसले? यो विषयमा सिसिटिभी फुटेज क्यामेरामै देख्न सकिन्छ। तर सडकका कर्मचारीलाई सरकारले तलब भने खुवाइरहेको छ, तर यो बस स्ट्यान्ड आसपास क्षेत्रमा सरसफाइ गर्ने जिम्मेवारी कसको हो? यसतर्फ पनि राज्यको सडक विभागका निकायको यति बेला ध्यान र नजरहरू चाहिँ जनताका समस्यातर्फ उन्मुख भइरहेको छ कि छैन? आजको कार्यक्रम बिहानी पखको ढोका मैले उगाइसकेको छु। यो ढोकालाई अवश्य पनि फलामले जसरी चुम्बकलाई तानिरहेको छ, त्यसै गरी तपाईँलाई पनि तपाईँको दैनिक व्यवहार र बानी आनी बानीमा परिवर्तन गर्नका लागि यो ढोका तपाईँका लागि फलाम र चुम्बक बन्न सकोस्, यही कामना गर्न चाहन्छु। ढल्न लागेका मसलाका खम्बाहरू कहिले वज्रपात आँधी बेरी आएर ढल्छ अनि बिजुली प्राधिकरणले तन्काएका तारहरूमा ठुलो क्षति हुन सक्छ। सडकमा दौडिएका सवारीमा भन्दा भन्दै सवारी दुर्घटना रोक्न नसकेर मैले भनेको कुरा लागू भएको छ। समय परिचय पत्र टाइम कार्ड लागू भएको छ।
अब सवारीले कोशी प्रदेश जिल्लाभरि एक ठाउँबाट अर्को ठाउँमा भनेकै समयमा नपुगे कडाइका साथ जरिमाना तिर्न बाध्य हुनेछन्। मैले धार्मिक तथा पर्यटकीय क्षेत्र सतासी धाममा पनि भनेको थिएँ, वेरिङको लापरवाही भयो, अर्थिङ गरिएको छैन। केही दिन अगाडि मात्रै सतासी धाममा घाँस काट्ने क्रममा घाँस काट्ने मेसिनको ओभरलोडका कारणले सतासी धाममा आग लागि भयो। यो अवस्था व्यवस्था परिवर्तन कसरी हुँदैन? सिस्टम कहाँ छ? सिस्टम हामी देखाउनेछौँ, जुन सिस्टम जापानिज टेक्नोलोजीको हुनेछ। आज देश अवस्था यस्तो रहेको छ, सम्बन्धित निकाय कहाँ छन्? यहाँ हेर्न सक्नुहुन्छ सडक विभागको नजर कहाँ गुम्सिरहेको छ, कर्मचारीलाई तलब कसले खुवाइरहेको छ, काम कर्तव्य र अधिकार कहाँ छ? म देखाउँदै जानेछु, तपाईँहरू हेर्दै रहनुहोला। झापाका शिवसाक्षी नगरपालिकाका धरमपुरबाट माइदासम्मका बस स्ट्यान्डको सरसफाइ अहिलेसम्म भएको पाइँदैन। सडक विभागका कर्मचारीहरू हरियो ज्याकेट लगाएर जय मा कालिका कन्स्ट्रक्सन पालिका बोराहरूमा मिस्किटी बालुवा र ढुङ्गा भर्दै सडकका पेटी पेटीमा काम गरेको देखिन्छ। तर बस स्ट्यान्डको फोहोर मैलाको दुर्गन्ध चाहिँ फैलँदै र बढ्दै गइरहेको छ। स्थानीय सरकार गठन भएपछि जनताले फोहोर मैला नीति नियम कडाइका साथ स्थानीय सरकारले लागू गरोस् भनेर निर्वाचित भएकै केही दिनमा मेघाङ थोप्राको घरमै गएर लिखित रूपमा दिएका थिए। तर अहिलेसम्म पनि शिवसाक्षीमा मात्र होइन, 753 स्थानीय निकायमै फोहोर मैलाको समस्या जटिल बन्दै गइरहेको छ। उता झापाको कन्काई नगरपालिकाले भने फोहोरबाट मोहर बनाउने योजना थियो, जुन योजना कागजमा मात्रै सीमित भएको छ कि फोहोरबाट मोहर उत्पादन गरेर रुपियाँ पैसा आर्जन गरिरहेको छ। यता झापाको शिवसाक्षीको झिलझिलीमा भने फोहोर मैलाबाट फोहोर मैला उत्पादन भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यो शिवसाक्षीको मुटु झिलझिले बजार हो। सडकमा काम गर्ने कर्मचारीलाई सडक विभागले हरेक महिनामा 15,000देखि 35,000 रुपियाँसम्म तलब दिने गर्दछ। तर बस स्ट्यान्डको सरसफाइका लागि आज कसको कुरा सुनेर कामै गरिएको छैन। एकादेशको कथा जस्तै मेचीनगरको खुला सीमा क्षेत्रका कारणले जङ्गली हात्तीहरू नेपाल आउँदा आउँदै सम्झना श्रेष्ठकी छोरीलाई जङ्गली हात्तीले आक्रमण गरेर घटनास्थलमै मृत्यु गराएको थियो। सडकमा सवारीको दौडाइ तीव्र भयो। इलाका प्रहरी कार्यालय झिल्लीमा अझै पनि सयौँ गाडी र मोटरसाइकलहरू एक्सिडेन्ट भएर राखिएका छन् भने तपाईँको सडकमा अझै सुरक्षा गर्नका लागि समय परिचय पत्र टाइम कार्ड लागू गरिएको छ। समय परिचय पत्र भनेको के हो? टाइम कार्ड भनेको के हो? तपाईँले कुदाएको सवारी भनेकै समयमा त्यो ठाउँमा पुगेन भने तपाईँलाई ट्राफिक प्रहरीले कारवाही गर्नेछ। त्यही नै हो समय परिचय पत्र। आज कार्यक्रम बिहानी पख तपाईँलाई कस्तो लागिरहेको छ? म केही समय अगाडि पोर्चुगलमा कुराकानी गरिरहेको थिएँ भेषराज भुसालसँग। मैले उहाँको टिकटक लाइभमा धेरै बढाइदिइसकेको थिएँ, तर यति बेला सडकको अवस्थालाई समय परिचय पत्रले नराम्रोसँग दुर्घटनाबाट बचाउन ठुलो भूमिका चाहिँ हामीले पनि निर्वाह गरेका छौँ। भिडियोमा हेर्नुहोला। बिहानीको समय रहेको छ। आज रातभरि सुतेकै छैन। हिजो झापाको शिवसाक्षीको डोनामारीमा हाउजी बिङ्गो तम्बोला खेल भएको छ, जुन तम्बोला खेलबाट मोटरसाइकल पनि उपहार गइसकेको छ भने 46वटा गोटी त्यसै खेर गएका छन् भने स्प्लेन्डरको मोटरसाइकलका विजेताले आज इटलीमा गएर जुन मोटरसाइकल लिएर आउँदै गर्नुहुन्छ, लिएर आउनुहुनेछ।
राज्य व्यवस्थालाई पत्तासाफ गर्नका लागि 2084 मिसन चुनाव चिन्ह लौरो नै किन? फोहोरमैलाको व्यवस्था काठमाडौँ महानगरपालिकाले एउटा नयाँ उदाहरण पेश गरेको छ। केशव स्थापित कहाँ, बालेन शाह कहाँ? यस्ता प्रशस्त उदाहरणहरू हामी तपाईँलाई देखाउँदै जानेछौँ। तपाईँहरू हेर्दै रहनुहोला, हामी देखाउँदै जानेछौँ। जुन देखाउने क्रममा टिकटक लाइभ पनि एउटा सामाजिक सञ्जालको दरिलो खम्बा भएको छ। यहाँ देख्न सक्नुहुन्छ आफ्नो भविष्य उज्जवल बनाउन कलेज बसको पर्खाइमा रहनुभएका विद्यार्थी भाइहरू। तर झिलिएको यो पश्चिम बस स्ट्यान्ड झापा शिवस्ताक्षीको सीमा क्षेत्र माइदाबाट धर्मसम्मका सडक नजिकैको बस स्टेसनको अवस्था व्यवस्था सडक विभागलाई खबरदारी दिन चाहन्छु म जनताको तर्फबाट सडकबाटै।
के भयो अरे? झिल झिल नारायणपुरमा जान्छ यो।
मेरै हो। उज्यालो बत्तीको सपना बोकेका हरेक 3 करोडभन्दा बढी जनतालाई उज्यालोको किरण जोड्ने विद्युत प्राधिकरणका प्रमुखलाई हटाउन खोज्ने यस्तो प्रतिबन्ध यो देशको सरकारको पत्ता साफ कसरी हुँदैछ? 2084 मिसन 2082मै भविष्यवाणी भइसकेको छ। सङ्घीयता खारिज हुन सक्ने भविष्यवाणी भइसकेको छ। गायक सचिन परियारको दुःखद निधन भएको छ। देवेन्द्र लिम्बूले आफ्नो भिडियोमा सार्वजनिक गरेका छन्। सचिन परियारको आत्मा बोलिरहेको छ। यहाँ हामी देख्न सक्छौँ डल्फिन यातायात आइसकेको अवस्था रहेको छ। आजको कार्यक्रम बिहानी पखमा विद्यालयको पढाइ सकिसकेपछि कलेजमा गएर आफ्नो भविष्य कसरी बनाउने, डल्फिन यातायातले पनि विद्यार्थीको भविष्य बनाउन कलेजसम्म पुर्याउनको लागि झापाको शिवस्ताक्षीबाट दमकसम्मको यात्रालाई विद्यार्थीको सुविधालाई ध्यानमा दिँदै अगाडि बढाएको छ। आजको कार्यक्रम बिहानी पख तपाईँलाई कस्तो लागिरहेको छ? यो कार्यक्रमले तपाईँका हरेक परिवर्तनका ढोकाहरूलाई फलामले चुम्बक टाँसे जस्तो परिवर्तन गर्न ठुलो भूमिका खेल्नेछ। म सुतेकै छैन आज। खोइ खोइ कहाँ आयो? कसरी आयो? के कहाँ आउँछ भुइँचालो? होइन। राम राम सत्य राम, कसैको हल्ला र कसैको हावादारीमा कोही नदौडिनु होला। भुइँचालो आउँदा के गर्ने के नगर्ने भन्ने विषयमा पनि आज कार्यक्रम बिहानी पखमा म जानकारी दिन चाहन्छु। भुइँचालो आउनुभन्दा अगाडि के के सङ्केत देखा पर्छन् भन्ने विषयमा पनि तपाईँलाई जानकारी दिन आवश्यक रहेको छ। म बेङ्गलोर सहरको व्हाइट फिल्डमा थिएँ, आइटिपिएलमा थिएँ, जहाँ बेङ्गलोर भनेको सफ्टवेयरको खानी भएको ठाउँ हो, जहाँ सफ्टवेयर एम्प्लोइहरू सबै मेट्रोपोलिस ब्रिगेडको आँगनमा ओर्लिएका थिए, जहाँ भुइँचालो आएको सफ्टवेयरभित्र कहीँबाट पनि हावा छिर्दैन। भुइँचालो आइहाल्यो भने कोही पनि नआत्तिनु होला। रुख बिरुवा ढल्न सक्छन्, चराचुरुङ्गी उड्न सक्छन्, कुकुरहरू भुक्न सक्छन्, गाईबस्तुहरू दौडन सक्छन्, तर भुइँचालो आइहाल्ने अवस्था भने छैन र देखिएको छैन। भुइँचालो आउनुभन्दा अगाडि यस्ता सङ्केतहरू देखा पर्छन् जसलाई वैज्ञानिक लुई पास्चरले पत्ता लगाएका थिए। आज कार्यक्रम बिहानी पखमा यो विषयमा पनि तपाईँलाई जानकारी दिन गइरहेको छु। हामीले विद्यालयको पाठ्यक्रमको शिक्षामा पढेका थियौँ, भुइँचालो आउनुभन्दा अगाडि के के सङ्केत देखा पर्छन् त।
पोखरीमा माछा पालिएको छ भने माछाहरू पानीदेखि बाहिर तैरिने गर्दछन्। त्यसै गरेर कुकुरहरू भुकेर कुद्ने गर्दछन्, गाईबस्तुहरू कराउने गर्दछन्, सुँगुरहरू पनि कुद्ने गर्दछन्। यी सङ्केतहरू देखियो भने भुइँचालो आउन सक्ने सम्भावना पक्का र प्रबल रहेको छ। वैज्ञानिकहरूको लागि पनि 7 रेक्टरभन्दा बढी स्केलको भुइँचालो चाहिँ हानिकारक र घातक हुने जनाइएको छ। त्यसैले जमिनमा पराकम्प आउनु, जमिन हल्लिनु, रुख बिरुवा ढल्नु, यी सबै काम चाहिँ भुइँचालो आउँदा हुने गर्दछ। जापानमा हरेक दिन भुइँचालो जान्छ। जापान टापु नै टापुले बनेको मुलुक हो, तैपनि जापानमा टेक्नोलोजी छ, सिस्टम छ, जनता बाँचेको छ, सरकार कुर्सीमा छ, जनतालाई न्याय दिएको छ। दर्शक महानुभावहरू, कसैको पनि हावादारी खबर र हावादारी गफमा नभुलिनु होला। नेपालका कुन कुन ठाउँमा बढी भुइँचालो जान्छ? नुवाकोटमा भुइँचालो जान सक्छ, सुदूरपश्चिममै बढी भुइँचालो जाने गर्दछ। भुइँचालो 2045 सालमा पनि आएको थियो। त्यति बेला आएको भुइँचालोबाट जमिनहरू चिरा परेका थिए, हाम्रो हजुरबाले भन्ने गर्नुहुन्थ्यो। यहाँ देख्न सक्नुहुन्छ सवारीले विद्यार्थी नबोकिकन गइरहेको, झुक्किआएको, विद्यार्थीलाई कलेजसम्म जानका लागि असहयोग गरेको सवारीको दृश्य आजको कार्यक्रम बिहानी पखमा जस्ताको तस्तै तपाईँलाई देखाइरहेको छु। मिरमिरे यातायात, त्यसै गरेर सूर्य दर्शन यातायात पनि गइसकेको अवस्था रहेको छ। यो अवस्था व्यवस्थालाई परिवर्तन गर्न रातभरि अनिदो बसेको यो जनताको छोरो जनताका पैतालाबाट माटोलाई नमन गरेर माटोमा विषादीको प्रयोग गरे। जुन मान्छेले विषादीको प्रयोग गर्छ त्यो मान्छे त्यहीँ उत्पादन भएको खानेकुरा खाएर अकालमा ज्यान जान्छ। 100% यो माटोको प्रतिबद्धता रहेको छ। हिजो सतासी धाममा हुन्छ भनेको कुरा आगलागी भएरै छाड्यो। यस्ता हुने भनेका कुराहरू हुन सक्छन्। जमिन काम्न सक्छ, पराकम्प आउन सक्छ। यो जमिनलाई बढी ज्यादती र हानिकारक भयो भने यो जमिनमा भुइँचालो नहोला भन्न सकिँदैन। जाऊ जाऊ यसमा जाऊ। यहाँ देख्न सक्छौँ हामी डल्फिन यातायात अगाडिको सवारीले चाहिँ कलेज जाने बहिनीलाई नलिकन गइरहेको थियो भने पछाडिको डल्फिन यातायातले चाहिँ विद्यालयको पढाइ सकिसकेपछि कलेज जानसम्मका लागि विद्यार्थी नानीबाबुलाई झापाको दमकसम्म पुर्याउन लागि डल्फिन यातायातले आफ्नो सवारीको सिट प्राप्त गराएको छ। धन्यवाद दिन चाहन्छु। यो सतासी धाम जाने गेट रहेको छ। मैले बार बार भन्ने गरेको छु। केही दिन अगाडि मात्रै सतासी धाम जाने बाटोबाट पश्चिमतर्फ ठुलो आगलागी भयो। मैले इलाका प्रहरी कार्यालय झिल्लीलाई तत्काल फोन गरेँ, तर प्रहरी निकायहरू त्यहाँ पुगेको देखिएन। किन आगलागी भइरहेको छ प्रहरीहरू त्यहाँ जाँदैनन्? किनभने त्यहाँ पैसा आउँदैन। 100% हो। जङ्गली हात्तीले खानेकुराको व्यवस्था कसैले पनि गरेको छैन। जङ्गली हात्ती भोकाएर गाउँ कति बेला आउने थाहा छैन। मैले बारम्बार उज्यालो नभइकन सताइस धाम जाने बाटोमा हिँडडुल नगर्न सबैलाई निषेधित गरेको छु। कुनै पनि दिन अप्रिय घटना हुन सक्छ। यसतर्फ तपाईँले हेलचेक्राइ गरिरहनु भएको छ, जसको सजाय तपाईँले भोग्नुहोला। यसको जिम्मेवारी कोही हुँदैन। के हो हिजो भर्खर खुवाएको, अस्ति भर्खर खुवाएको
अस्ति कुरा गरिबस्छ नि।
भर्खर। आज कार्यक्रम बिहानीका ढोकाहरू यति बेला गोर्खा यातायात आइसकेको छ। पत्रिका हालेको छैन? अँ, इजलास पछाडि कुन गाडी आउँदैछ? यहाँ देख्न सक्नुहुन्छ सवारी आइरहेको छ। सवारीमा चढ्नका लागि दौड्दै आउँदै हुन्छ कार्यक्रम बिहानी पखमा।
आज कार्यक्रम बिहानी पखको ढोकालाई अझै बलियो बनाउनेछु। यहाँ देख्न सक्छौँ हामी गोर्खा यातायात गइसकेको छ। यो गाडीमा जाने दुईजना केटाहरू गाली गर्दै थिए, मुख छाड्दै थिए, किनकि यो बिहानी पख हो। बिहानी पखले हरेक समस्याको समाधान, निकास र व्यवस्थापन गर्नेछ। हवस् त जनताका विभिन्न समस्या र मुद्दा समाधान गर्न हामी सामाजिक सञ्जाल टिकटक लाइभमा पनि जोडिनेछौँ। तर यो अवस्थामा हेर्नुहोस् त सवारीको दौडाइ, यस्तो गतिमा, यस्तो तीव्र गतिमा सवारी दौडन्छ। सवारीले यति तीव्र गतिमा दौडिरहेको बेला जो कोहीलाई पनि भेटायो भने अचार बनाउँछ है। यो विषयमा पनि तपाईँले आवश्यक सडकको दायाँ बायाँ हेरेर मात्रै बाटो क्रस गर्नुहोला। सवारी दुर्घटना रोक्न नसकेर समय परिचय पत्र लागू गरिएको छ। यो विद्यालयका बस, कलेजका बस र सार्वजनिक बसमा लागू गरिएको छ। विद्यालयबाट फर्किँदै गर्दा मोरङमा एकजना विद्यार्थीको सवारीले किचाएर मृत्यु गराएको थियो। त्यस्तै गरेर झापाको केर्खामा पनि यस्ता घटनाहरू बढेका छन्। पाहाडजुङ्गामा पनि एकजनाको यसै सवारी दुर्घटनाले घिसारी घिसारी किचाइ किचाइ मारेका घटनाहरू हामीले भिडियोमा हेरेका छौँ। दर्शक महानुभावहरू, आजको कार्यक्रम बिहानी पख यति नै। यो कार्यक्रम तपाईँका समुदायका ढोकाहरूलाई हामी अझै बनाउनका लागि विश्वभरि यसलाई सेयर गर्नेछौँ। तपाईँहरू पनि सेयर गर्दै गर्नुहोला। कुरा छ सडक विभागको। सडक विभागका कर्मचारीलाई यति बेला जयमा कालिका कन्स्ट्रक्सन पार्टीले पेमेन्ट गरिरहेको छ कि सडक विभागले कि त नेपाल सरकारले? हवस् त जनताका विभिन्न समस्या र मुद्दामध्ये झापाको शिवस्तासीको झिलिलेमा देखेका विभिन्न समस्याहरू आज मैले सामाजिक सञ्जाल टिकटक लाइभमा सबैलाई सेयर गरेको छु। यो अवस्था व्यवस्था कसरी परिवर्तन हुँदैन भन्ने विषयमा तपाईँलाई म थप फलोअप रिपोर्टिङ देखाउने नै छु। तर यति बेला पनि बिहानी समयको ढोकालाई बन्द गर्नका लागि रिपोर्टिङमा जाने बेला भइसकेको छ। यो रिपोर्टिङ यस्तो रिपोर्टिङ हो जसले गर्दा सामाजिक सञ्जालको टिकटकमा तपाईँलाई welcome गर्नेछु च्यानलबाट। आज कार्यक्रम बिहान पखका ढोकाहरूमा गोर्खा यातायातमा चढ्दा आउँदाखेरि दौडिन आएका दुईवटा केटाहरूले गाडीमा मुख छाड्दै छाड्दै बसको यात्राबाट झापाको तमकतिर गएका छन्। ठिकै छ, भिडियोलाई सार्वजनिक गर्नेछु। सडकमा पानी खाएर पानीका बोतलहरू फालिन्छ भने पानीका बोतल कम्पनीहरू ब्यान हुनुपर्छ। सडकमा पानी खाएर पानीका बोतल फालिन्छ भने पानीका फ्याक्ट्रीहरूमा सिलबन्दी गर्नुपर्छ। यो जनताको निर्णय हो। होइन भने पानी पिएर सडकमा बोतल फाल्ने अधिकार राज्यको कुन निकायले दिएको छ भन्नुहोस्? पानीका फ्याक्ट्रीमा उत्पादन भएका पानीका बोतलहरू पानी खाएपछि व्यवस्थापन गर्न सकिँदैन भने पानीका फ्याक्ट्रीहरू बन्द गर्नुपर्छ, सिलबन्दी गर्नुपर्छ। र पानी खाएर कसैले पनि सडकमा बोतल नफाल्नुहोला, जसले फाल्छ राज्यको कानुनअनुसार कारवाही हुन सकोस्। अर्को कुरा, सडकका ठाउँ ठाउँमा ढुङ्गा राखिएको हुन्छ, ससना ढुङ्गाहरू राखिएको हुन्छ। यो ढुङ्गा कसले राख्छ? ढुङ्गा राख्दाखेरि सडकमा दुर्घटना हुन्छ, यसको जिम्मेवारी को हुन्छ? आजको कार्यक्रम बिहानी पख यति नै। म होस्ट हुँ नारायण शिवकोटी। मैले केही समय अगाडि, केही घन्टा अगाडि पोर्चुगलमा कुराकानी गरेको थिएँ। होस्ट हुनुहुन्थ्यो हेमराज भूषाल हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गर्दा गर्दै टिकटक लाइभ अवरोध भएको थियो। हामी भरे राति 12 बजे पछाडि उहाँसँग सम्पर्कमा जानेछौँ। तर यति बेलाको समय सडक राजमार्गमा दौडेका सवारीको यो अवस्था व्यवस्था म देखाइरहेको छु जस्ताको तस्तै। जमिन काम छ, जमिनलाई पनि ज्वरो आउँछ। यो जमिनमा अत्याचार भएको छ। रुस र युक्रेनमा युद्ध चलिरहेको छ। युद्धलाई तत्काल रोक्नको लागि म विश्वलाई अनुरोध गर्न चाहन्छु। युद्धका कारणले जमिन असमान भइरहेको छ, जमिनमा ज्यादती भइरहेको छ।
6वटा देशमा युद्ध भइरहेको छ। लेबनान र प्यालेस्टाइन, त्यसै गरेर रुस र युक्रेन लगायत र अन्य दुईवटा देश रहेका छन्। आखिर युद्धका कारणले भुइँचालो आउने हो। जमिन हल्लिरहेको छ, हल्लिएको जमिन आज संसार हल्लाइरहेको छ। हल्लाइरहेको संसारलाई बन्द गर्नका लागि अब बम र बारुदका तरबारहरू र हतियारहरू आज फेरि बिक्री भइरहेको छ। यसलाई सिस्टमले बन्द गर्न आवश्यक रहेको छ। 6वटा देशमा युद्ध जारी रहेको छ। डोनाल्ड ट्रम्पले भनेका थिए युद्धलाई म रोक्नेछु, खोइ रोकिएको? वार्ता किन गरिएन? अमेरिकाले फेरि हतियार बिक्री गरिरहेको छ रुपियाँ पैसाका लागि। पैसाले संसारलाई मार्न पाउने अधिकार कसैले दिएको छैन। यति बेला हामी यहाँ देख्न सक्छौँ सूर्योदय यातायात आइसकेको छ। झापाको काँगरभिट्टाबाट विराटनगरसम्मको यात्रा फेरि विराटनगरबाट काँगरभिट्टा आउनेछ। शुभ यात्राको कामना गर्न चाहन्छु। आज कार्यक्रम बिहानी पखको यो बसाइमा तपाईँहरूलाई हस् त जनताका विभिन्न समस्या मुद्दा केलाउँदै खोतल्दै उधिँदै आगामी दिनका नयाँ ढोकामा फलामले चुम्बकलाई ताने जस्तो जनताका समस्यालाई बाहिर निकाल्ने प्रतिबद्धता जाहेर गर्दै आज कार्यक्रम बिहानी पखको बसाइबाट म कार्यक्रम प्रस्तुत नारायण शिवगढी बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।